Hello guys, welcome to my YouTube channel. तपाईहरु सन्चै हुनुहुन्छ होला सबैजना, म पनि आरामै छु है। मेरो चाहिँ फर्स्ट भ्लग हो अनि खासै मलाई राम्रो बोल्न त आउँदैन, तर कोसिस गर्छु है। अब कस्तो बन्छ भ्लग चाहिँ तपाईहरुले हेर्न नछुटाउनु होला। सुरुदेखि अन्तिमसम्म मेरो भ्लग रहेको छ। मेरो चाहिँ यात्रा हो अनि म भक्तपुर सूर्यविनायकदेखि गोर्खासम्मको चुम्नौरी गाउँपालिकासम्मको यात्रा रहेको छ। अनि ठाउँ कस्तो रहेछ, मैले कस्तो भिडियो बनाएको छु, तपाईँले हेरेर प्रतिक्रिया दिनु होला मलाई है। अनि ल अब सुरु भयो, म चाहिँ हिँडिसकेको छु रुमदेखि। हिँडिसकेपछि हाम्रो हिँड्ने क्रममा चाहिँ अब सूर्यविनायकको गेटमा आइपुग्यौँ। गेटमा आइपुगिसकेपछि चाहिँ हाम्रो ल्यापटप पाउनु पर्ने थियो थोरै, अनि थोरै कारणले गर्दा हामीले ल्यापटप गयौँ। त्यहाँ धेरै टाइम पनि लाग्ने भएको कारणले हामीले चाहिँ ल्यापटप गयौँ। हिँडिसकेँ। हिँड्ने क्रममा चाहिँ अनि पुरै मौसम पनि क्लियर थियो, भ्यू पनि यति रमाइलो क्या। अनि राधे राधे भक्तपुरको राधे राधे खतरा भवन चाहिँ देखियो। अनि यस्तो रमाइलो क्या। अनि टाइम भएको भए घुमेर जान हुन्थ्यो, टाइमै थिएन। अनि हेरेर चित्त बुझायौँ। त्यसपछि हामी हिँड्यौँ, हिँड्दै हिँड्दै गर्दा चाहिँ अनि के अरे धरहरा पनि आइपुग्यो। धरहरा यस्तो बब्बालाई चाहिँ मान्छेहरू पनि टन्नै पुरै
पनि छ अनि
घुम्न मन लाग्यो। अनि त्यसपछि सर गर्दा गर्दै अनि पछि अब फर्स्टमा चाहिँ टिकट काटेँ मैले, रेडी गरिसकेँ। गरिसकेपछि अब दिनभरि चाहिँ हामीले खाजा पनि खाएको थिएन अनि बिजी भएको कारणले गर्दाखेरि अनि सुरुमा चाहिँ खाजा अर्डर गऱ्यौँ र अनि खाजा खाँदै गफसफ खाजा
दाइले चाहिँ हाम्रो अर्डर ल्याउनु भयो। अब टेस्ट गरौँ कस्तो रहेछ फ्राइड राइस चाहिँ।
मौसम पनि यस्तो खराब थियो। अनि कान्छीलाई चाहिँ भक्तपुर जानुपर्ने थियो, त्यो भएको धेरै पानी पर्छ भनेर चाहिँ मैले अब कान्छी छिटो छिटो अब हस्पिटल गइसक्यो। अनि म त गइहाल्छु, टिकट पनि काटिसकेँ भनेर अनि कान्छी चाहिँ भक्तपुर गइसक्यो। अनि जाने बित्तिकै मेरो गाडी पनि आइपुग्यो। त्यसपछि अब कन्टिन्यू गर्न सकिनँ किनभने ल्यापटपको ब्याट्री सकियो। त्यसपछि सकेपछि यसो गर्मीले बिउजेको त पुरै घडी हेरेको 3 बजिसकेको रहेछ। अनि त्यसपछि एउटा दाइले सोध्यो, यो कहाँ हो दाइ भनेको त मुङ्लिन हो अरे, किन रोकेको भनेको, अलिक चाँडै पुग्छौँ रे हामी पुग्ने ठाउँमा, अनि त्यही रोकेको छ, एकछिनमा हिँड्छ भन्नुभयो। त्यसो यस्तो पानी पर्दा त्यस्तो झ्याउ लाग्यो। त्यसपछि त्यही अब नाइटको त त्यही सुतेरै त्यो नाइट बित्यो। अनि त्यसपछि मर्निङमा चाहिँ हामी आरुघाट भन्ने ठाउँमा पुग्यौँ। पुगिसकेपछि पानी पनि परिरहेको थियो, मौसम अलिक खराब थियो। अनि चिनेकै दाईको जिप भेट्यो। जिप भेटिसकेपछि हामी चाहिँ साथीहरू बसेर चाहिँ हामी खोलाबेसीसम्मको यात्रा सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा चाहिँ यस्तो राम्रो भ्यू, बबालाई पानी परे पनि झरनाहरू कति राम्रो क्या, असार साउनमा पानीहरू कस्तो राम्रो थियो है। अनि झरनाहरू अनि भएको ठाउँमा चाहिँ दाइलाई रोकिदिनु भनेको थियो हामीले चाहिँ, साथीहरूले चाहिँ रोकिदिनु भयो। अनि फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ, रमाइलो गऱ्यौँ, एकछिन हेऱ्यौँ। अनि त्यसपछि फेरि यात्रा सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हाम्रो चाहिँ खोलाबेसी आइपुग्यो। खोलाबेसी आइपुगिसकेपछि त्यहाँबाट गाडी जाने सम्भव थिएन। अनि त्यस्तै पारी खोला क्रस गरेर चाहिँ त्यहाँबाट पठाउ पाएपछि पठाउमा जाने भन्ने निर्णय गऱ्यौँ साथीले र मैले। अनि त्यसरी दुईजना पुगिसकेपछि त्यहाँ पुग्यौँ। पठाउहरू त टन्नै थियो। अनि एउटा भोक पनि लागेको थियो। अनि टक्क हेरेको त पुरै किरा रहेछ क्या, खतरा खानेकुरा रहेछ। अनि त्यसपछि साथीकोमा बसेर खायौँ। अनि दुईजनालाई मात्रै नलाने कुरा भयो, किनभने बाटो यस्तो अप्ठ्यारो छ नि त, असार साउनको महिना बर्खा लाग्यो। अनि त्यसपछि पहिरोहरू पनि आउने, खोलाहरू डेन्जर बढेको हुन्छ। अब त्यो दुईजना गयो भने त गाह्रो हुन्छ, धेरैजना गयो भने त बाटो बिग्रे पनि बनाउँदै हिँड्दै गर्ने हुन्छ भनेर सल्लाह भयो। अरू दाइहरू पनि दिदीहरू पनि हुनुहुन्थ्यो। अनि हामी धेरै टिम भएर चाहिँ सल्लाह गरेर हामी चाहिँ यात्रा सुरु गऱ्यौँ। चुम्नौरीसम्मको यात्रा सुरु गऱ्यौँ। त्यसपछि हिँडिसकेपछि यस्तो डर पनि लागिरहेको थियो, भिडियो बनाउनु यस्तो मन लाग्छ कि मलाई चाहिँ, अब कहिले खस्छ कि मोबाइल भने यस्तो डर लागिरहेको थियो। डर लागि लागि अब राम्रो भयो भने नराम्रो भयो भने भिडियो बनाएँ। यस्तो खतरा डेन्जर ठाउँ कि यो दाइहरू त खतरै हो क्या, साँच्ची मान्नै पर्छ उहाँहरूलाई त। यस्तो ठाउँमा पनि पुरै कस्तो राम्रो गरेर लिनुभएको क्या यात्रा चाहिँ यस्तो राम्रो भयो। मनमा चाहिँ डर लाग्यो, बाटो यस्तो अप्ठ्यारो थियो, माथि भिर तल गण्डकी है, डर त अलि लागिहाल्छ। त्यही पनि चलाउने दाइहरू यस्तो राम्रो भएर चाहिँ अलि डर पनि अलि हरायो कि। अनि त्यसपछि भिडियो बनाउँदै गयौँ। बाटोमा चाहिँ यस्तो अब बर्खा मासको है बाटो पहिरो आइरहेको रहेछ। अनि त्यसपछि सबै दाइहरू मिलेर चाहिँ त्यो बाटो बनाउनु भयो। बनाउँदै एकजनाले अर्कोलाई सपोर्ट गर्दै त्यस्तै गरेर सबैजना सँगै हिँड्यौँ। हिँडिसकेपछि चाहिँ ठुलो एउटा खोला भेटियो, त्यहाँ एकदमै धेरै ठुलो रहेछ। अलिक बढेको, हामी यात्रा गर्ने भन्दा अर्को दिन एकदम पानी परेको थियो अरे, अनि त्यही भएर बढ्या रहेछ। अनि सबैजनाले पालो पिलो गर्दै एउटा बाइक अगाडि लाने, फेरि अर्को सपोर्ट गर्ने, त्यस्तै गर्दै चाहिँ हामीले सबै बाइकहरू चाहिँ टार्नु भयो दाइले चाहिँ। मलाई त कस्तो डर लागिरहेको थियो। अनि त्यसपछि सबैजनाले चाहिँ अब बाइक त तार्यो, अब मान्छे चाहिँ अब कुनै त डर लाग्छ नि त खोला तर्न, अनि तर्न सक्नेलाई हात समातेर तार्नुभयो, नतर्न सक्नेलाई चाहिँ अनि बोकेर चाहिँ तार्नुभयो। अनि त्यसपछि सबै बाइक तारिसकेपछि हामी फेरि यात्रा सुरु गऱ्यौँ। अनि यात्रा सुरु गरिसकेपछि चाहिँ हामी बाटोहरू यस्तो डेन्जर थियो है, त्यही पनि भिडियो बनाउनु छोडेको थिइनँ मैले, त्यस्तो डर लागि लागि भिडियो बनाइरहेको थिएँ। अनि त्यसपछि गइसकेपछि अब त्यसपछि जान्छौँ। त्यसपछि अब यात्रा गरिसकेपछि ठक्क हाम्रो चाहिँ चुम्लुबी गाउँपालिका आइपुग्छ। यस्तो भोपाल खतरा है, तर पुरै भ्यू चाहिँ ल्याउन पाएन, थोरै भए पनि गाउँपालिकालाई चाहिँ देखाउँछ। त्यसरी गइसकेपछि हाम्रो चाहिँ अब पठाउको यात्रा सकिन्छ। सकिसकेपछि हाम्रो चाहिँ अब दुई खुट्टे यात्रा सुरु हुन्छ। त्यसपछि साथी र म चाहिँ अब गफ गर्दै कुरा गर्दै गरेर अब दुई खुट्टे यात्रा चाहिँ सुरु गर्छौँ। गरेपछि यस्तो बब्बाल पुल देखिन्छ क्या, खतरा लामो छ है, खतरा अग्लो पनि, यस्तो डर लाग्दो। अनि त्यो पुलमा चाहिँ भिडियो बनाउँछौँ, फोटोसोटो खिचेर हिँड्छौँ, कुरा गर्दै गरममा चाहिँ हामी हिँड्छौँ। त्यसपछि यात्रा गरेर खतरा झरना फेला पर्छ। अनि झरना भेटिसकेपछि त्यहाँ पनि एकछिन रेस्ट गर्छौँ अनि टक्क रमाइलो गर्छौँ। त्यसपछि फेरि हिँड्छौँ, यात्रा सुरु गर्छौँ। यात्रा सुरु गरिसकेपछि हामी चाहिँ अब साथी र म चाहिँ छुट्टिने बाटो आउँछ कि म त्यहाँबाट चाहिँ एक्लै एक्लै हिँड्न पर्छ। साथीको चाहिँ साथी थियो, मेरो चाहिँ म एक्लै थिएँ। अनि त्यसपछि साथी र म छुट्टिन्छौँ। छुट्टिसकेपछि एकछिन हिँडिसकेपछि हाम्रो चुम्लुबी गाउँपालिकाको यता हाम्रो चाहिँ म जाने ठाउँको चाहिँ गेट देखिन्छ क्या, त्यो चुम्चेको गेट चाहिँ एरिया चाहिँ देखिन्छ। अनि गेटबाट म हिँडिसकेपछि एकदम थकाइ लागिरहेको हुन्छ, मुखभरि पसिना आइरहेको हुन्छ, रातो बेग्रो भएर एकदमै गाह्रो हुन्छ मलाई। अनि त्यसपछि रेस्ट गर्दै पानी खाँदै चिसो खाँदै अनि पछि यात्रा सुरु गर्छु। यात्रा सुरु लोप्पा भन्ने ठाउँ भेटिन्छ। त्यहाँ मैले चिनेको एउटा दाइ हुनुहुन्छ अनि मेरो साथी छ पासाङ। अनि दाइले चाहिँ माथि आउँदाखेरि चाहिँ यहाँ बसेर जानु है भन्नुभएको थियो। अनि त्यसपछि यसो हेरेको घरमा कोही नै रहेन रहेछ। अनि त्यसपछि रेस्ट गरेँ, थकाइ मारेँ। थकाइ मार्ने क्रममा दाइ आइपुग्नु भयो। अनि आइपुगिसकेपछि म चाहिँ साथीको घरमा गएँ, पानी खाएँ, चिया खाएँ, अनि मिठो गफ काफ गर्दै अनि मकै पनि ल्याउनु भएको रहेछ। अनि मकै पोलेर खायौँ, त्यसपछि अन्डा खायौँ, अनि त्यसपछि कफीहरू खायौँ अनि रमाइला कुराकानीहरू गऱ्यौँ। अनि त्यस्तै कुराकानी गर्दै त्यो रात चाहिँ त्यहीँ बिताएँ म सुतेर। अनि फेरि उज्यालो हुन्छ, फेरि अर्को यात्रा सुरु गर्नुपर्ने हुन्छ। म फेरि सुरु गरिसकेपछि म चाहिँ हिँड्छु। हिँडिसकेपछि एकदम ठुलो खोला भेटिन्छ क्या। अनि साथी पनि हुँदैन, एक्लै हिँड्छु। यस्तो डर लागेर पहिला तर्ने आँट गर्छु, यस्तो डर लाग्छ क्या मलाई चाहिँ। अनि डर लागि लागि त्यो खोला पार गर्छु। पार गरिसकेपछि एउटा पुल भेटिन्छ अनि खोलाहरू पनि टन्नै हुन्छ। फोटो खिच्दै भिडियोहरू बनाउँदै म चाहिँ यात्रा गरिरहेको हुन्छ। त्यसपछि झुलुङ्गे पुल भेटिन्छ, यस्तो खतरा क्या पुरै भिरमा है, तपाईँहरू देख्यो भने डेन्जर छ क्या यो पुल चाहिँ, खतरा ठाउँ छ, तर हिँड्न चाहिँ गाह्रो हो, तर सुन्दर प्रकृतिले भरिपूर्ण ठाउँ छ क्या यो ठाउँ चाहिँ। अनि यात्रा गर्दै जान्छु। त्यसपछि पुलहरू र फोटोहरू खिच्छु, एक्लै भए पनि तर रमाइरहेको हुन्छ क्या म चाहिँ प्रायः जसो। म यात्रा गर्ने क्रममा चाहिँ कहिले साथीहरू पाउँदिनँ, त्यो पनि आफ्नो मनलाई सन्तुष्टि गराउँछु अनि हिँड्छु। त्यसपछि हिँडिसकेपछि रेस्ट गर्छु, मलाई भोक लाग्छ अनि पासाङले दिएको अन्डा हुन्छ, अन्डा खान्छु। अनि त्यसपछि फेरि हिँड्छु। हिँडिसकेपछि थकाइ मार्छु, पसिनाहरू टन्न आएको हुन्छ जिउमा, थकाइ लागेको हुन्छ, घरको याद आएको हुन्छ, के गर्ने अब यस्तै हो। अनि त्यसपछि भन्दै आफ्नो मनमा कुरा खेलाउँदै हिँड्छु। अनि त्यसपछि हिँडिसकेपछि फेरि भोक लाग्छ मलाई, अन्डा खान्छु, केरा खान्छु, अनि त्यसपछि फलफुलहरू खाएर फेरि हिँड्छु। यस्तो झरना भेटिन्छ, झरना भेटेकै ए फोटो त खिचेको खिचेको हो क्या म चाहिँ, नन स्टप नरोक्ने होइन। फोटो खिचिसकेपछि म त्यसपछि म चाहिँ उहाँ के अरे गर्दै अनि त्यसपछि अब चुम्लिङ भन्ने ठाउँमा पुग्न के अरे चुम्लिङ भन्ने ठाउँमा चाहिँ पुग्छु। पुगिसकेपछि यस्तो भोक लागेको हुन्छ, होटेलमा बसिसकेपछि बस दाइसँग गफसफ गरेर खानासाना खाएर एकछिन रेस्ट गर्छु। रेस्ट गरिसकेपछि फेरि म आफ्नो गन्तव्यतिर लाग्छु। मलाई जानु एकदम टाढो छ क्या, 4 घन्टा लाग्छ मलाई चाहिँ, बिस्तारै हिँड्दा थोरै लाग्छ, मलाई चाहिँ गाह्रो हुन्छ, बिस्तारै
के गर्दै हो तिमी यति राम्रो मान्छे? के हो त्यो? कसले दिएको? कसले दिएको तिमीलाई? यता हेर्दा त हाई गरिदेऊ त।
अनि भिडियो बनाउँदै टिकटक बनाउँदै हिँड्दै गर्छु। अनि त्यसपछि हिँड्ने क्रममा साथीहरू पनि त एउटा भेटिँदैन क्या, अनि यस्तो झ्याउ लाग्छ। त्यसपछि गइसकेपछि अनि बिचमा चाहिँ एउटा बाजे भेटिनुहुन्छ क्या, गोरु ल्याएर अर्को तलदेखि ठाउँदेखि माथि अर्को बाटोदेखि आइराख्नु भएको रहेछ। अनि त्यसपछि बाजे पनि नेपाली नबोल्ने, बाजेको त्यो भाषा पनि म नबुझ्ने कि, अनि यस्तो गाह्रो, हे भगवान् के गर्ने होला। त्यसपछि बाजेलाई चाहिँ अनि अलिअलि त बुझ्छु, खासै धेरै बुझ्दिनँ। अनि अलिअलि कुरा गर्दै अनि बाजेसँगै जान्छु भने बाजे पनि त्यहीँ म पुग्ने ठाउँमा जाने भनेर आउनुभएको रहेछ क्या। अनि त्यसपछि बाजेसँग हिँड्छु भनेको त बाजे त फास्ट फास्ट हिँड्ने, म त हिँड्नै सकेन। त्यसपछि एउटा त्यहाँनिर मानिनेर बसेँ, एकछिन रेस्ट गरेँ अनि पानी सानी खाएँ। बाजे त कहाँ पुगिसक्नु भएको रहेछ, अनि बिस्तारै हिँडेँ। अँध्यारो पनि हुन लागिसकेको थियो, यस्तो जङ्गल है, कस्तो डरलाग्दो, मम्मी पुरै अँध्यारो के। तर टाइम त थियो क्या, कति बजेको थियो भन्दाखेरि 5 कति बजिरहेको थियो, तर पनि अँध्यारो जस्तो भइसकेको थियो। जङ्गल चराहरू कुरिङ कुरिङ गर्छ है, त्यस्तै गर्दै हिँडिरहेको थिएँ। अनि बिचमा खतरा च्याउ भेटिरहेको क्या, खतरा किसिम किसिमको च्याउहरू भेटिरहेको। अब टिपौँ भन्ने टाइम छैन, थकै लाग्यो। भिडियोमा चाहिँ बनाएँ, टिप्दा नि टिपेन। अनि त्यसपछि आफ्नो यात्रा गरेँ। यात्रा गर्दै गर्दा अनि पानी पनि परिरहेको थियो सिमसिमी, अनि लास्टै गाह्रो भयो। अनि माथिसम्मकै पुगेकै भिडियो बनाउँछु भनेको, अब हेल्प पोस्ट देखाउँछु तपाईँहरूलाई भनेको त फेरि देखाउनै पाइएन है। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो भयो प्रतिक्रिया दिनु होला है।